हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ? हेर्नु न, बिदा भएको 4 दिन भइसक्यो, आज लास्ट दिन होइन। त्यसपछि बिदाको दिन 4 दिनमा मेरो बुढाले कोही पनि घुमाउनु लानु भएन कि। बिहे अघि त खुब घुमाउनु लानुहुन्थ्यो, शनिबार आउनुहुन्थेन भन्दै बुढालाई खुब गाली गरेँ होइन। त्यसो भए आज म त नयाँ ठाउँमा लान्छु भन्दै बुढाले मलाई चाहिँ पुरा नयाँ ठाउँ कुन ठाउँ लाने रहेछन् भनेको त आज त बा हेर्नु त खुङखुङ लिएर आउनुभयो क्या। खुङखुङ आइपुग्यो, यति धेरै भिड हुन्छ आज सधैँ जस्तो आज अलि धेरै छैन कि साथीहरू, अझै धेरै भिड हुन्छ कि जहिले पनि होइन। आइसकेपछि त यति धेरै भिड कि अर्डर दिइसकेपछि चाहिँ आउनै त्यो कि टाइम लाग्ने नि त। म चाहिँ अरूले खाएको हेर्नु न, हेर्दै मुख मिठाइरहेको छु कि। अनि हामी चाहिँ टिकटकमा देखेर कम्बो सेट खान गएको, तर कम्बो सेट त त्यहाँभित्रको आइटमहरू सकेको रहेछ। अनि त्यसपछि आउनु ढिलो भयो नि त अर्डर। अनि त्यसपछि फोटो खिच्न गयौँ साथीहरू। त्यहाँ मलाई अग्लोदेखि लास्टै डर लाग्छ कि। अनि त्यही बेला तल हेर्दा चाहिँ तिनवटा डुम्रे मुसा रहेछ नि होइन, मासु खाँदै बसिरहेको। अनि फोटोसोटो खिच्यौँ, त्यही बेलामा चटपट आयो साथीहरू, यस्तो मिठो थियो। ओहो, मेरो रियाक्सनले नै बताउँछ कि यस्तो दामी थियो कि चटपट लास्टै। अनि त्यही बेलामा हाम्रो त्यो दुई झिर आयो होइन पोर्कको। मेरो बुढाले चाहिँ पोर्क खानु त मैले साम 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 गम गम खाइदिएँ होइन। 2 मिनट पनि लाग्यो, 2 मिनट नै 1 मिनट पनि लागेन खान। त्यही बेलामा तिनवटा हाम्रो विङ्स आयो, तिनवटामा एउटा बुढाले, दुइटा चाहिँ मैले हो क्या खाने। अनि त्यसपछि विङ्सले पनि पुगेन साथीहरू, फेरि आलु चप मगायौँ होइन। आलु चप पनि धेरै मैले नै हो कि खाने, फेरि त्यतिले पनि पुगेन। अनि लास्टमा फेरि दुई झिर पोर्क मगाएँ। अनि त्यसपछि खाँदा खाँदा यस्तो जाडो भएको कि साथी, कति हावा चलेको कि।